नमस्ते सबैजनालाई, आज मंगलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज चाहिँ बजारमा -3.44 अङ्कको चाहिँ आज गिरावट भएको छ र बजार चाहिँ आज 2666.61मा आज क्लोजिङ भएको छ। र बजार हामी इन्ट्राडे ग्राफमा हेर्ने हो भने यसरी एउटा लोवर हाई लोवर लो गर्दै चाहिँ बजारमा एउटा 30-35 अङ्कको चाहिँ एउटा गिरावट आएको थियो। यसरी एउटा lower high lower low lower high lower low गर्दै चाहिँ 1 बजेसम्म चाहिँ लोवर लो बनाइरहेको थियो। त्यसपछि बजार चाहिँ कतिको लेभलसम्म आइसकेको थियो भने 2632को लेभलमा आइसकेको थियो। त्यसपछि बजारले यसरी एउटा हायर हाई हायर लो गर्दै चाहिँ माथि गएर चाहिँ सस्टेन भएको थियो र बजारमा चाहिँ आज -3 अङ्कको चाहिँ गिरावट भएको छ। एउटा लोवर रिजेक्सन क्यान्डल बनाएर चाहिँ एउटा स्ट्रङ ह्यामर क्यान्डल हामी क्यान्डल हेऱ्यौँ भने आज एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएर चाहिँ माथि फर्केको छ। हामी टेक्निकल एकछिनमा हेर्नेछौँ। र बजार चाहिँ हामी आज सेक्टर वाइज हेर्ने हो भने चाहिँ बजार आज ब्याङ्किङ इन्डेक्स रातोमै क्लोजिङ भएको छ, डेभलपमेन्ट ब्याङ्क रातोमै क्लोजिङ भएको छ, फाइनेन्स इन्डेक्स के लेभलमा ग्रिनमा क्लोजिङ भएको छ, hotel index, hydro power, investment, life insurance चाहिँ चारवटै सेक्टरहरू चाहिँ आज रातोमै क्लोजिङ भएको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ के लेभलमा ग्रिनमा क्लोजिङ भएको छ। त्यसै गरी माइक्रो फाइनेन्स म्युचुअल फन्ड रातोमै क्लोजिङ भएको छ। नन लाइफ इन्सुरेन्स के लेभलमा आज ग्रिनमा क्लोजिङ भएको छ। अदर्स इन्डेक्स पनि आज रातोमै क्लोजिङ भएको छ भने ट्रेडिङ इन्डेक्स चाहिँ आज के लेभलमा ग्रिनमा क्लोजिङ भएको छ। र आज चाहिँ बजारमा लगभग 1 पोइन्टभन्दा बढीको चाहिँ वृद्धि भएको थियो। लास्टमा चाहिँ जुन हाम्रो 15 मिनटको चाहिँ एभरेज प्राइसले गर्दा चाहिँ -3 अङ्कको चाहिँ आज गिरावट भएको छ। र आज चाहिँ बजारमा हामी टप गेनरमा हेर्छौँ भने BNL, WNLB, NMIC, MKJC, GLBSL, UMHL, GMLI, GMFBS, SMB, NRN यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ BHPL, SLBSL, USLB, SPHL, MKSC, TSHL, ULBSL यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NRN, HRL, NRIC, UMHL, Radhi, CSDC, GMLI, NABBC, Sindhu, HPPL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ UMHL, KBL, Radhi, HRL, NRN, GHL, NIFRA, NGPL, Prabhu यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ HRL, NRN, GMLI, UMHL, Radhi, NRIC, NIFRA, GHL, CSDC, NGPL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज टोटल टर्नओभर बजारमा चाहिँ 5 अर्ब 30 करोडभन्दा बढीको आज कारोबार भएको छ। र बजारमा आज 122वटा कम्पनी चाहिँ आज बढेर क्लोजिङ भएको छ भने 123वटा चाहिँ कम्पनी आज घटेर क्लोजिङ भएको छ। अब हामी जाउँ ओभरअल नेप्सेको चार्टतिरै जाउँ। चार्टमा चाहिँ आज हामी चार्ट हेर्छौँ भने आज चाहिँ बजारमा एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ, जुन एउटा लोवर रिजेक्सन क्यान्डल। बजार चाहिँ लगभग लगभग कुन लेभलमा आइसकेको थियो भने आज चाहिँ बजार लगभग लगभग 2631को लेभलमा आइसकेको थियो। त्यसपछि बजार चाहिँ के भयो त 1 बजेपछि चाहिँ यसरी माथि गएर चाहिँ 2666मा क्लोजिङ भएको छ। एकदमै राम्रो एउटा रिभर्सलको सङ्केत दिएको छ बजारले। पक्कै पनि यो लेभलबाट फर्किने हो कि भनेर हामीले एउटा एजम्सन गर्न सक्छौँ। र हाम्रो स्ट्रङ सपोर्ट भनेको 2660देखि 70को लेभलमा थियो। योभन्दा मुनि इन्ट्राडेमा त योभन्दा मुनि नै आयो, तर क्लोजिङमा चाहिँ यो सपोर्टकै बिचमा आएर बसेको छ। अब बजार के हुनसक्छ त यसरी माथिबाट यसरी तल आयो, फेरि यो लेभलमा गयो, फेरि के भयो त यसरी तल आएर फेरि माथि गएर चाहिँ एउटा डब्लु प्याटर्न अथवा डबल बटम बनाएर चाहिँ माथि जाने सम्भावना पनि एकदम धेरै हुन्छ। र यदि कम्तीमा पनि हामी सेफ इन्ट्रीको लागि यदि सेफ इन्ट्री गर्न चाहनुहुन्छ भने अथवा 100% क्यासमा हुनुहुन्छ भने चाहिँ कम्तीमा पनि यो लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने 2700को लेभललाई ब्रेकआउट गर्यो अथवा भोल्युमसहित ब्रेकआउट गर्यो भने एउटा सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अथवा हाम्रो अबको स्ट्राटेजी के हुन्छ भने यदि 2660 भन्दा 70 2660देखि 70 भन्दा माथि नै क्लोजिङ दियो भने हामी होल्डै गर्दा बेटर हुनेछ। र न्यू इन्ट्रीको लागि चाहिँ कम्तीमा पनि 2700को लेभल चाहिँ भोल्युमसहित ब्रेकआउट गर्यो भने तपाईँले के लेभलमा 7-8 अर्बको भोल्युम आउनु थाल्यो र 2700को लेभलमा ब्रेकआउट गर्यो भने एउटा सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ। होइन भने वेट एन्ड वाच अथवा आफ्नो भएको स्टकहरू चाहिँ होल्ड गर्दा बेटर हुनेछ। र यदि 2660देखि 70 भन्दा पनि तल जान थाल्यो भने के लेभलमा क्यास म्यानेजमेन्ट गर्दा बेटर हुनेछ। किन भन्दाखेरि बजारमा अहिलेसम्म गभर्नर नियुक्ति पनि भएको छैन र ब्याजको प्रेसर पनि अब लगभग लगभग भोलि एक दिन बाँकी छ, त्यसपछि ब्याजको प्रेसर पनि सकिन्छ र आन्दोलनहरू पनि लगभग लगभग यो महिनापछि सकिनेछ। त्यसपछि वैशाखबाट बजारले एउटा राम्रो लय समात्न सक्छ। त्यही भएर वेट एन्ड वाच अथवा होल्ड गर्दा बेटर हुनेछ। एकदमै यो 2660लाई ब्रेकडाउन गऱ्यो भने चाहिँ के लेभलमा थोरै थोरै भए पनि क्यास म्यानेजमेन्ट गर्दा चाहिँ बेटर हुनेछ। फेरि यो तल्लो लेभलमा आयो भने फेरि पनि इन्ट्रीको लागि तपाईँलाई एभरेज कम हुनसक्छ। त्यही भएर हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ। अब वैशाखपछि पक्कै पनि बजारले एउटा राम्रो र्याली समात्न सक्छ, किनकि त्यसपछि पोजिटिभ न्युजहरू चाहिँ नेगेटिभ न्युजहरू चाहिँ लगभग लगभग सकियो भन्दा पनि हुन्छ वैशाखपछि चाहिँ। त्यसपछि चाहिँ लगभग लगभग पोजिटिभ न्युजहरू चाहिँ आउन सक्छ बजारमा, जुन आन्दोलन पनि सकिनेछ, त्यसपछि नयाँ गभर्नर पनि नियुक्त हुनेछ, त्यसपछि ब्याजको प्रेसरहरू पनि सकिन्छ, त्यसपछि चाहिँ बजारले एउटा स्विङ चाहिँ राम्रो र्याली समात्न सक्ने सम्भावना एकदम धेरै हुनेछ।
त्यही भएर हामीले अबको स्ट्राटेजी के गर्नु पऱ्यो भन्दाखेरि यदि बजार 2660 देखि 70 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी होल्ड गर्नेछौँ। टेक्निकली हेर्दा बजार एउटा स्ट्रङ सपोर्ट जोनभन्दा माथि नै छ, एउटा ह्यामर क्यान्डल बनाएको छ, एउटा रिजेक्सन लोवर रिजेक्सन क्यान्डल अथवा एउटा स्ट्रङ ह्यामर क्यान्डल एउटा रिभर्सलको सङ्केत गरेको छ। यहाँबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै हुनेछ, एउटा स्विङ पक्कै पनि दिन सक्छ बजारले। र हाम्रो टार्गेट भनेको यही 2780 देखि 2800को लेभल त हाम्रो छँदैछ। यदि यहीँबाट बजार फर्क्यो, साँच्ची नै फर्क्यो भने चाहिँ यही 2800को लेभलसम्म जान सक्छ र एउटा डब्लु प्याटर्न यसरी एउटा तल आएर माथि गएर चाहिँ एउटा यसरी एउटा चाहिँ डबल बटम अथवा डब्लु प्याटर्न बनाएर चाहिँ माथि जाने सम्भावना पनि एकदम धेरै हुनेछ। त्यही भएर त्यस्तो धेरै पेनिक भइहाल्नु पर्ने अवस्था त्यस्तो छैन। आज 2660 देखि 70 भन्दा तल आएर क्लोजिङ भएको भए चाहिँ फेरि पनि बजार यही 2560 देखि 80को लेभलसम्म आउन सक्छ कि भनेर हामीले एजम्सन गर्न सक्थ्यौँ। तर बजारमा नेगेटिभ कुरा चाहिँ के छ भन्दाखेरि भोल्युम जुन हिसाबले आउनु पर्ने थियो त्यो हिसाबले भोल्युम आउन सकिरहेको छैन। बजारमा बढ्नको लागि कम्तीमा पनि 8 अर्ब 7 अर्बभन्दा माथिको भोल्युम आउनुपर्ने हुन्छ। 7-8 अर्बको भोल्युम आउनु थाल्यो भने बल्ल बजारमा चाहिँ एउटा राम्रो स्विङ आउन सक्ने सम्भावना धेरै हुन्छ। त्यही भएर स्मार्ट मनीको चाहिँ अझै पनि इन्ट्री भएको छैन भनेर हामीले एजम्सन गर्न सक्छौँ, अथवा स्मार्ट मनीले चाहिँ अझैसम्म इन्ट्री नगरेको हो कि भनेर हामीले सोच्न पनि सक्छौँ। किन भन्दाखेरि स्मार्ट मनी अथवा प्लेयरहरूको इन्ट्री भयो भने एउटा भोल्युम राम्रो भोल्युम इन्क्रिज हुनेछ, त्यसपछि बजारमा पनि एउटा राम्रो र्याली आउने सम्भावना धेरै हुन्छ। र अहिले चाहिँ के छ भन्दाखेरि रिटेलरहरूको चाहिँ बाइङ सेलिङ भइरहेको छ, त्यस्तो धेरै जुन स्मार्ट मनीको चाहिँ इन्ट्री नभए हो कि भनेर हामीले एउटा एजम्सन गर्न सक्छौँ। र प्लेयरहरू स्मार्ट मनीको इन्ट्री भयो भने हामीले कसरी थाहा पाउनु पऱ्यो भन्दाखेरि कम्तीमा पनि 8 अर्बभन्दा माथिको कारोबार हुन थाल्यो भने बल्ल ल अब चाहिँ स्मार्ट मनीको इन्ट्री भयो भनेर हामीले सोच्न सक्छौँ। र अहिलेसम्म चाहिँ बजारमा प्लेयरहरूको चाहिँ इन्ट्री नभएको हो कि अथवा वेट एन्ड वाचमै बसिरहेको हो कि वैशाखपछि मात्र इन्ट्री गर्ने हो कि भनेर हामीले एउटा एजम्सन गर्न सक्छौँ। र अहिलेको लागि टेक्निकली हेर्दाखेरि चाहिँ 2660 देखि 70 भन्दा माथि चाहिँ होल्ड गर्दै बेटर हुनेछ, अथवा थोरै थोरै क्यास म्यानेज गर्दा चाहिँ एकदमै बेटर हुनेछ। यदि बढिहाल्यो भने हामी कुनै पनि स्टकमा जान सकिन्छ र घट्यो भने चाहिँ हामीलाई के हुन्छ त लस हुने सम्भावना धेरै हुनेछ। त्यही भएर एक दिन आज फर्क्यो भन्दैमा त्यस्तो धेरै हामी खुसी हुनुपर्ने कारण केही पनि छैन, किनभने बजारमा त्यस्तो धेरै ठुलो भोल्युम आएको छैन र बजार चाहिँ यहीँबाट बढिहाल्छ भनेर हामीले एजम्सन पनि गर्नु भएन र झर्न पनि सक्छ भनेर हामीले नेगेटिभ हुनु पनि भएन। त्यही भएर अहिलेको लागि चाहिँ वेट एन्ड वाचमा बस्दा बेटर हुनेछ। यदि 2700को लेभल चाहिँ भोल्युमसहित ब्रेकआउट गऱ्यो भने, यो लेभल चाहिँ भोल्युमसहित ब्रेकआउट गऱ्यो भने बल्ल हामी के लेभलमा चाहिँ एउटा पोजिटिभ हुन सक्छौँ। अहिलेको लागि चाहिँ पोजिटिभ भइहाल्नु पनि र नेगेटिभ पनि भइहाल्नु पनि त्यस्तो हामी केही पनि देख्दैनौँ। अहिलेको लागि चाहिँ खातामा भएको स्टकहरू चाहिँ होल्ड गर्दा अथवा वेट एन्ड वाचमा बस्दा चाहिँ बेटर हुनेछ है त। अब हामी जाउँ तपाईँले जुन र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र यदि तपाईँहरू मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर बजारमा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा गर्न सक्नुहुन्छ। 98 112 40 93, यसमा तपाईँले मलाई मेसेज अथवा गर्न सक्नुहुन्छ। एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ हाम्रो क्लासहरू सुरु भइरहेको छ। यदि तपाईँहरू क्लास नसिकेर टेक्निकल केही पनि नलेज नआएर चाहिँ धेरै लसहरू गुमाइरहनु भएको छ भने यो नम्बरमा तपाईँले मलाई मेसेज अथवा गर्न सक्नुहुन्छ। एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ र पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ र त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने भनेर एकदमै सोचिरहनु भएको छ भने यो नम्बरमा तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ एकचोटि इन्डिकेटर वाइज हेरौँ, बोलिङ्गर ब्यान्ड लगाएर एकचोटि हामी हेरौँ है त। इन्डिकेटर वाइज हेर्दाखेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको 2684को लेभलमा छ। 2684को लेभल यदि भोलि भोल्युमसहित ब्रेकआउट गऱ्यो भने मिडल ब्यान्ड पनि ब्रेकआउट हुनेछ। त्यसपछि हामी के लेभलमा एकदमै एउटा पोजिटिभ माहौल चाहिँ क्रिएट हुनसक्छ। भोल्युम आउनु पऱ्यो र मिडल ब्यान्ड चाहिँ ब्रेकआउट हुनु पऱ्यो क्लोजिङमा, इन्ट्राडेमा होइन कि क्लोजिङमा ब्रेकआउट हुनु पऱ्यो। त्यसपछि हामी एकचोटि एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडीले अहिलेसम्म बाई सिग्नल दिएको छ, सेल सिग्नल भ्यालिड भएको छैन। यसले अहिलेसम्म बाई सिग्नल दिएको छ। एमएसिडीबाट पनि त्यस्तो नेगेटिभ भइहाल्नु पनि केही पनि छैन। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई 45को लेभलमा छ, आरएसआईबाट पनि त्यस्तो नेगेटिभ हुनु पनि केही पनि छैन। इचिमो क्लाउड लगाएर हेरौँ एकचोटि हामी। इचिमो क्लाउडले चाहिँ के भनेको छ? इचिमो क्लाउडमा चाहिँ आज सबैभन्दा राम्रो पक्ष भनेको जुन यो हाम्रो कन्भर्जन लाइन छ योभन्दा माथि चाहिँ क्यान्डल गएको छ, यसलाई हामी एकदमै एउटा पोजिटिभ भन्न सक्छौँ। र क्लाउडभन्दा माथि जान थाल्यो भने फेरि हामी के लेभलमा पोजिटिभ हुन सक्छौँ। अहिलेको लागि चाहिँ कन्भर्जन लाइनभन्दा माथि नै छ, जबसम्म कन्भर्जन लाइनभन्दा माथि बस्छ तबसम्म हामी हात्तिनु भएन है त। त्यसै गरी अब हामी जाउँ तपाईँले जुन होइन त्यसपछि त्यसै गरी हामी आजको फ्लोर सिट हेरौँ है। सुरुमा हामी फ्लोर सिट हेरौँ, त्यसपछि हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। आजको फ्लोर सिट हेर्दाखेरि चाहिँ हामी नेप्से अल्फाबाट हेरौँ।
आजको टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले चाहिँ के कति बाई गरेको रहेछ एकचोटि हामी चेक गरौँ है त। 58को आज सेलिङ रहेछ, 34को पनि सेलिङ रहेछ, 42को पनि सेलिङ रहेछ, 49को पनि सेलिङ रहेछ, 45को पनि सेलिङ रहेछ, 28को आज बाइङ रहेछ, 62को पनि सेलिङ रहेछ, 6 नम्बरको पनि 6 नम्बरको बाइङ रहेछ, 38को सेलिङ रहेछ र 72को आज बाइङ रहेछ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा दुईवटा तिनवटा ब्रोकरको मात्र आज बाइङ प्रेसर छ भने बाँकी 7वटा ब्रोकरहरूको चाहिँ आज सेलिङ धेरै रहेछ। भनेपछि आज बजारमा डिमान्डभन्दा सप्लाई पक्ष चाहिँ एकदमै धेरै रहेछ भनेर हामी बुझ्न सक्छौँ। जम्मा तिनवटा ब्रोकरको मात्र बाइङ देख्यो भने 7वटा ब्रोकर जुन टप 10 ब्रोकरहरूमध्ये 7वटा ब्रोकरको चाहिँ आज सेलिङ प्रेसर चाहिँ धेरै रहेछ भनेर हामी बुझ्न सक्छौँ। त्यही भएर मार्केटमा चाहिँ आज एउटा पेनिक फल पनि क्रिएट भएको थियो। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। बिबिसी न्यादी यस डिएचएल या जिएचएल पिएमएचपिएल के गर्ने होल्ड सोल भन्नुभएको छ। बिबिसी न्यादी हेरौँ त एकचोटि हामी। बिबिसीमा त्यस्तो धेरै आत्तिनु पर्ने केही पनि छैन है। बिबिसी छ भने होल्ड गर्दा बेटर हुन्छ। जबसम्म योभन्दा माथि बस्छ, लगभग तपाईँको 5800 भन्दा माथि बस्छ अथवा 5860 50-60को लेभल 5860 भन्दा माथि बस्छ तबसम्म आत्तिनु भएन। यो रेजिस्टेन्स लेभललाई चाहिँ हामीले यसरी एउटा ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोज्दैछ। बिबिसीमा त्यस्तो आत्तिहाल्नु पनि केही पनि छैन है त। त्यसै गरी न्यादी भन्नुभएको छ, न्यादीमा राम्रो मुभ आइरहेको थियो अस्तिदेखिबाट। न्यादी हेरौँ एकचोटि हामी। न्यादी छ भने पक्कै पनि होल्डै गर्नु होला है, न्यादी छ भने होल्डै गर्नु होला। कम्तीमा पनि यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभल भनेको 660को लेभल छ, 660 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ त्यस्तो आत्तिहाल्नु पनि म चाहिँ देख्दिनँ है त। त्यसै गरी जिएचएल पिएमएचपिएल भन्नुभएको छ, जिएचएल हेरौँ एकचोटि हामी। जिएचएल पनि यही रेन्ज हो, एउटा स्ट्रङ सपोर्ट भनेको यो लेभल छ, लगभग 265को लेभल, 265 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ। त्यसै गरी पिएमएचपिएल भन्नुभएको छ, पिएमएचपिएल हेरौँ एकचोटि हामी। पिएमएचपिएलमा चाहिँ कम्तीमा पनि 300को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने एकदमै राम्रो मुभ आउन सक्छ। यो 300को लेभललाई ब्रेकआउट गऱ्यो भने एउटा डब्लु प्याटर्न अथवा डबल बटम पनि भ्यालिड हुनेछ। त्यसपछि एउटा राम्रो मुभ आउन सक्छ। अहिलेको लागि पिएमएचपिएल छ भने होल्डै गर्दा बेटर हुनेछ। एउटा स्ट्रङ यो ट्रेन लाइनलाई चाहिँ टच गरेर चाहिँ माथि गएको छ, पक्कै पनि एउटा राम्रो स्विङ आउने सम्भावना एकदम धेरै हुनेछ। त्यसको लागि चाहिँ 300को लेभल ब्रेकआउट गऱ्यो भने चाहिँ यसमा राम्रो स्विङ चाहिँ आउन सक्छ। अहिलेको लागि होल्ड गर्दा बेटर हुनेछ। एउटा स्ट्रङ डिमान्ड जोन अथवा ट्रेन लाइनलाई चाहिँ टच गरेर चाहिँ माथि गएको छ। यसरी यो ट्रेन लाइनलाई टच गर्यो, फेरि माथि गयो, यही ट्रेन लाइनलाई टच गर्यो माथि गयो, यहीँ टच गर्यो माथि गयो, यहीँ टच गरेर चाहिँ यसरी माथि जान खोज्दैछ। पक्कै पनि 300को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने यसमा राम्रो मुभ आउन सक्छ है। गुड एनालाइसिस फाइनेन्स सेक्टरको के हुँदैछ हेरिदिनु हुनेछ भन्नुभएको छ। फाइनेन्स इन्डेक्स हेरौँ है त एकचोटि हामी। फाइनेन्स इन्डेक्स भन्नुभएको छ, फाइनेन्स इन्डेक्समा के भएको छ एकचोटि हामी हेरौँ है। फाइनेन्स इन्डेक्सको एउटा स्ट्रङ सपोर्ट भनेको यही लेभल हो, 2400को लेभल, 2400 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ। 2400को लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ। यदि यो लेभल भत्कायो भने चाहिँ हामीले केही लेभलमा चाहिँ क्यास म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो जोन भनेको एउटा स्ट्रङ सपोर्ट हुन्छ, यहाँबाट यसरी माथि गएको थियो, यही लेभलमा आयो फेरि माथि गयो, यही लेभलमा आएर यसरी माथि जाने सम्भावना धेरै हुनेछ। अथवा यो लेभललाई भत्कायो भने फेरि पनि केही लेभलमा एउटा क्यास म्यानेजमेन्ट गर्दा चाहिँ बेटर हुनेछ। सर्वोत्तम एएचपिसी के गर्ने होला भन्नुभएको छ। सर्वोत्तम एएचपिसी हेरौँ है त एकचोटि हामी। सर्वोत्तम यही रेन्ज एउटा स्ट्रङ सपोर्ट भनेको यही लेभल छ, एउटा स्ट्रङ सपोर्ट जोन यो लेभल भनेको लगभग 765को लेभल, 765 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। त्यसै गरी एएचपिसी भन्नुभएको छ, एएचपिसी हेरौँ एकचोटि हामी। एएचपिसी पनि लगभग एउटा स्ट्रङ डिमान्ड जोन हो, यो लेभल भनेको एउटा स्ट्रङ डिमान्ड जोन छ, यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म लगभग 240को लेभल, 240 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। किन भन्दाखेरि 240को लेभल भनेको एउटा स्ट्रङ डिमान्ड जोन छ, यो लेभलबाट जब जब यो लेभलमा आउनेछ एउटा स्विङ आएको हामीले देख्न सक्छौँ। यहाँबाट यसरी माथि गयो, फेरि यहीँ आयो, फेरि माथि गयो, फेरि यहीँ आयो, फेरि यसरी माथि जाने सम्भावना धेरै हुनेछ। 240 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नुलाई। अपी र एससिबी स्टप लस हेरिदिनु है सर भन्नुभएको छ। अपी हेरौँ त एकचोटि हामी। अपीको स्टप लस भनेको कम्तीमा पनि तपाईँले अपी चाहिँ यदि खातामा छ भने 265को लेभल अथवा 60को लेभल, 260 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। त्यसै गरी एससिबी भन्नुभएको छ, एससिबी हेरौँ एकचोटि हामी। एससिबी छ भने तपाईँले यही रेन्ज एउटा स्ट्रङ सपोर्ट भनेको लगभग 625देखि 30को लेभल है, 625देखि 30को लेभल, यो रेन्ज भनेको तपाईँको एउटा स्ट्रङ सपोर्ट हुन्छ। जबसम्म योभन्दा माथि बस्छ तबसम्म आत्तिनु पर्दैन। यो लेभललाई भत्काइदियो भने के लेभलमा एउटा स्टप लसको लागि हेर्न सक्नुहुन्छ। एसएफसिएल र दोर्दी हेरिदिनु पर्यो सर भन्नुभएको छ। एसएफसिएल र दोर्दी हेरौँ त एकचोटि हामी।
एसएफसिएलको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल एकदमै नजिक छ, एउटा स्ट्रङ सपोर्ट भनेको यही लेभल हो, लेभल हो 505को लेभल, 505 भन्दा माथि बस्नेसम्म चाहिँ होल्ड गर्नु होला। त्यसै गरी दोर्दी भन्नुभएको छ, दोर्दी पनि यही रेन्ज हो, एउटा स्ट्रङ सपोर्ट भनेको लगभग तपाईँको 345को लेभल छ, 345 भन्दा माथि बस्नेसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ है त। इएचपिएलको टार्गेट कतातिर होला एनालाइसिस गरिदिनु भन्नुभएको छ। इएचपिएल हेरौँ त एकचोटि हामी। इएचपिएल यही रेन्जमा खेलिरहेको छ है, 4-5 दिन भयो यही रेन्जमा खेलिरहेको छ। कम्तीमा पनि तपाईँले 660 भन्दा माथि बस्नेसम्म चाहिँ होल्ड गर्नु होला है, 660 भन्दा माथि बस्नेसम्म चाहिँ होल्ड गर्नु होला। सर जेएफएल 560को वाइक छ, एमएलबिएल 450को बाई छ, स्टप लस गरौँ कि के होला सर अब हेरिदिनुहोस् न भन्नुभएको छ। जेएफएल 560 भन्नुभएको छ। जेएफएल यदि 500 भन्दा मुनि जान थाल्यो भने 495 अथवा 500 भन्दा मुनि जान थाल्यो भने तपाईँले के लेभलमा स्टप लस गर्नु होला। त्यसै गरी एमएलबिएल भन्नुभएको छ 450को बाई, एमएलबिएल 390को लेभलमा आएको छ, तपाईँले कम्तीमा पनि 385 भन्दा मुनि आउनु थाल्यो भने तपाईँले के लेभलमा सेल गर्न सक्नुहुन्छ। 385 भन्दा तल आउनु थाल्यो भने चाहिँ 360को लेभलसम्म आउन सक्छ। 385 भन्दा तल आउनु थाल्यो भने स्टप लस गरेर फेरि तपाईँले 360को लेभलतिर आयो भने फेरि एउटा बाईको लागि हेर्न सक्नुहुन्छ, अथवा 360को लेभलतिर आयो भने क्यासमा हुनुहुन्छ भने एभरेजिङको लागि पनि हेर्न सक्नुहुन्छ है त। ओके, आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ अथवा बजारको बारेमा केही नजान्ने कुराहरू सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला र तपाईँलाई यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूले पोर्टफोलियो भएको कुनै पनि स्टकहरूको बारेमा सोध्न सक्नुहुन्छ। र यदि तपाईँहरू मेरो भिडियो कस्तो लाग्छ अथवा मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालिसिस क्लासहरू एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु भइरहेको छ। यदि तपाईँहरू टेक्निकल एनालिसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु भइरहेको छ। यसमा तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। क्लासको तपाईँलाई जस्ट 2500 फी लाग्नेछ, एकदमै डिस्काउन्टेड प्राइसमा छ अहिले तपाईँहरू क्लास। 2500मा तपाईँले फुल क्लास सिक्न सक्नुहुनेछ। यो अफरमा तपाईँले कहीँ पनि पढ्न पाउनु हुने छैन होइन। यो प्राइस भनेको एकदमै लो प्राइस छ, यसमा चाहिँ तपाईँले क्लास लिन सक्नुहुन्छ। पछि फेरि तपाईँलाई महँगो पर्न सक्छ। एकचोटि हामी ब्याङ्किङ इन्डेक्स हेरौँ है त। धेरैजनाले चाहिँ ब्याङ्किङ इन्डेक्सको बारेमा सोध्नु भएको थियो। ब्याङ्किङ इन्डेक्स एकचोटि हामी हेरौँ है त। ब्याङ्किङ इन्डेक्सको सपोर्ट भनेको यही लेभल हो। यो जोन भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। यदि यो लेभल भत्काइदियो भने चाहिँ फेरि ब्याङ्क एकदमै लो प्राइसमा आउन सक्छ। त्यही भएर ब्याङ्क यदि खातामा छ भने कम्तीमा पनि तपाईँले 1330को लेभल, 1330 भन्दा माथि बस्नुसम्म चाहिँ होल्ड गर्दा चाहिँ बेटर हुनेछ। र यही लेभलमा चाहिँ आएर फर्किने सम्भावना पनि एकदम धेरै हुनेछ। ब्याङ्किङ इन्डेक्सका स्क्रिप्टहरू छ भने लगभग 1330 भन्दा माथि बस्नुसम्म चाहिँ होल्ड गर्नु होला है। त्यसै गरी हाइड्रो पनि सोध्नु भएको थियो, हाइड्रो पनि एकचोटि हामी हेरौँ है त। हाइड्रो सेक्टरको त सपोर्ट भनेको यही लेभल छ, यही लेभलबाट चाहिँ रियाक्ट गरेको छ। आज एउटा स्ट्रङ ह्यामर बनाएको छ। यही लेभलबाट फर्क्यो भने हाइड्रो पावर सेक्टरमा चाहिँ के हुनसक्छ, त्यसरी एउटा डब्लु प्याटर्न अथवा डबल बटम चाहिँ बनेको छ, एकदमै मिठो बनेको छ। यो हाइलाई चाहिँ ब्रेक गर्यो भने एउटा स्ट्रङ बाई 3550को लेभल ब्रेक गर्यो भने एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। अथवा यो लेभललाई ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर माथि गयो भने पनि तपाईँले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। अहिलेको लागि वेटेज वा अथवा खातामा छ भने होल्ड गर्दा बेटर हुनेछ। एउटा डबल बटम प्याटर्न बनाएर माथि जान खोज्दैछ, एउटा स्ट्रङ ह्यामर पनि बनाएको छ। अब यो ह्यामर क्यान्डलको हाइलाई चाहिँ भोलि ब्रेक गर्नु पऱ्यो र सस्टेन हुनु पऱ्यो। त्यसपछि हाइड्रो सेक्टरमा राम्रो एउटा भोल्युम सहित एउटा राम्रो मुभ आउन सक्ने सम्भावना धेरै हुनेछ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो पक्कै पनि राम्रो लागेको छ भने तपाईँलाई कुनै पनि इस्युको बारेमा सोध्न मन छ भने यो भिडियोमा तल कमेन्ट गर्न सक्नुहुन्छ। र सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र फेरि हामी भोलिको बजार हेरेर नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला है त। हस्त नमस्ते।